To every one of you जो जसले मलाई सुनिराख्नु भएको छ। आज म गोकुल घिमिरेले चाहिँ आज एउटा नयाँ भिडियोको साथ प्रस्तुत भइरहेको छु। अनि यो भिडियो चाहिँ खासमा हाम्रो धेरैजना क्लाइन्ट हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ भनौँ न जुमको मिटिङ चाहिँ कसरी होस्ट गर्न सकिन्छ, अनलाइनमा कसरी जुम युज गर्न सकिन्छ भन्ने एउटा प्रश्न राख्नुभएको थियो। र त्यसैमा चाहिँ हामी राजन्स इन्फोसिस एन्ड IT सल्युसनको चाहिँ एउटा भनौँ न कोलाबोरेसनमा चाहिँ हामीले एउटा यो भिडियो बनाउँदैछौँ, जसमा चाहिँ हामीले हजुरहरूलाई सिकाउनेछौँ कसरी जुम युज गर्नुपर्छ र जुमको एडभान्टेजेसहरू चाहिँ के के छ। यदि तपाईँहरूले अरू प्लेटफर्महरूको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने चाहिँ त्यो पनि हाम्रो यस युट्युब च्यानलहरूमा चाहिँ छ, त्यो पनि तपाईँहरूले एकचोटि भिजिट गर्न सक्नुहुन्छ। सो ओके, सो अब धेरै गफगाफ नगरौँ होइन, डिरेक्टली चाहिँ हामीले जुम प्लेटफर्म चाहिँ कसरी सिक्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी डिरेक्टली जाऊँ है त। सो फर्स्ट अफ अल तपाईँहरूसँग कुनै पनि एउटा भनौँ न लोकल कम्प्युटरमा चाहिँ हजुरहरूको कम्प्युटरमा चाहिँ इन्स्टल भएको कुनै एउटा ब्राउजर हुनसक्छ होइन। सो त्यो ब्राउजर अहिले चाहिँ मैले यहाँ गुगल क्रोम युज गरिरहेको छु, तर त्यो चाहिँ तपाईँहरूले फायरफक्स हुनसक्छ अथवा जुनै पनि ब्राउजर तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अहिलेको केसमा चाहिँ मैले यहाँ क्रोमबाट चाहिँ खोल्न गइरहेको छु र क्रोम चाहिँ हामीले खोलिसके पछाडि, सो क्रोम खोलिसके पछाडि चाहिँ यहाँ हामीले जस्ट टाइप के गर्ने भन्दाखेरि चाहिँ zoom.us type गरिसके पछाडि चाहिँ तपाईँको जुमको वेब पेजमा चाहिँ हजुरहरू जानुहुनेछ है। सो जसरी यहाँ तपाईँहरूको स्क्रिनमा पनि देखिरहेको होला, त्यसरी नै हामी जुमको स्क्रिनमा चाहिँ पुगिसकेको हुन्छौँ। सो ओके, सो यसमा चाहिँ मेरो अकाउन्ट अलरेडी लगइन छ। सो मैले तपाईँहरूलाई अलिकति यो जुममा चाहिँ साइन इन कसरी गर्ने भन्ने बारेमा चाहिँ देखाउँछु है त। सो zoom.us गरिसके पछाडि तपाईँ सबसे फर्स्टमा यदि तपाईँ न्यू युजर हो होइन, तपाईँको युजर आइडी छैन, तपाईँले बनाउनु भएको छैन भने पनि तपाईँले यहाँ साइन अप फर फ्री गर्न सक्नुहुन्छ। So sign up for free गर्दाखेरिको एउटा डिसएडभान्टेजेसहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, सरी, एउटा एडभान्टेजेस के हुन्छ भने तपाईँले चाहिँ पैसा नतिरिकन जुम मिटिङ गर्न सक्नुहुन्छ। तर स्वाभाविक रूपमा फ्री भनेर भनिसके पछाडि फ्रीमा पक्कै पनि कुनै केही फिचर्सहरू चाहिँ लिमिटेड हुन्छ, अथवा यो केसमा चाहिँ धेरै नै फिचर्सहरू लिमिटेड हुन्छ। पहिलो कुरा तपाईँले दुईजनाभन्दा माथि को नम्बर अफ पिपललाई चाहिँ राखेर, नम्बर अफ पार्टिसिपेन्टलाई राखेर चाहिँ मिटिङ गराउन चाहनुभयो भने चाहिँ हजुरले 40 मिनटभन्दा बढीको मिटिङ चाहिँ होस्ट गर्न सक्नुहुने छैन यो फ्री एकाउन्टमा होइन। अरू आदि इत्यादि धेरै कुराहरू हुन्छ जुन चाहिँ तपाईँले यदि अफिसको काम गर्दै हुनुहुन्छ अथवा बिजनेसको काम गर्दै हुनुहुन्छ अथवा तपाईँहरू स्कुलको डोमेनमा हुनुहुन्छ अथवा कलेजको डोमेनमा हुनुहुन्छ भने I humbly request all of you होइन टु गेट अ प्लान होइन, एउटा भनौँ न जुमको चाहिँ प्रिमियम अकाउन्ट लिनु होला। र जुमको प्रिमियम अकाउन्ट लिनु छ भने चाहिँ हामीले भनौँ न अब हामीले नेपालबाट लिनलाई चाहिँ अलिकति प्रब्लम हुन्छ because पेमेन्टले गर्दाखेरि। त्यो अवस्थामा पनि हजुरहरूले यदि तपाईँहरू कपिलवस्तुबाट सुनिराख्नु भएको छ भने चाहिँ हजुरहरूले चन्द्रौटामा स्थित राजन्स इन्फोसिस एन्ड IT सल्युसनलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ र त्यहाँबाट चाहिँ भनौँ न राजन्स इन्फोसिसले चाहिँ प्रोसेस गरेर तपाईँहरूलाई चाहिँ यो अकाउन्ट इनेबल गराइदिन सक्नुहुनेछ। अथवा हजुरहरू कपिलवस्तुभन्दा बाहिरबाट सुनिराख्नु भएको छ भने पनि मेरो यो युट्युब च्यानलमा मलाई डाइरेक्टली तल कमेन्ट बक्समा चाहिँ इनबक्स गर्न सक्नुहुनेछ र मैले चाहिँ अथवा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो जुम अकाउन्टको बारे, जुम अकाउन्ट प्रिमियम लिनको लागि चाहिँ हेल्प गर्नेछु। सो ओके, सो साइन अप गर्दाखेरि चाहिँ यहाँ बेसिक कुराहरू छन्, जस्तै मन्थ डेट होइन, तपाईँको आफ्नो एउटा मन्थहरू सेट गर्न सक्नुहुन्छ। अहिले मैले यो डेमो गरिरहेको छु होइन, मन्थ कुनै मन्थ तपाईँले सेट गर्न सक्नुभयो होइन। सो यसरी तपाईँले कन्टिन्यू गरिसके पछाडि चाहिँ यहाँ तपाईँको यो वर्क इमेल आइडी सोध्छ, demo@xyz.com भन्ने पनि भयो होइन। अथवा तपाईँले यो नगरिकन sign with Google, sign in with SSO, sign in with Facebook पनि गर्न सक्नुहुनेछ। र साइन इन गरिसके पछाडि चाहिँ तपाईँले एउटा भनौँ न एउटा आफ्नो फ्री अकाउन्ट जुमको चाहिँ पाउनुहुन्छ। सो ओके, सो यो गरिसके पछाडि तपाईँले जस्ट के गर्ने भन्दाखेरि युजर आइडी बनाइसकेपछि तपाईँ साइन इन गर्दाखेरि यहाँ इमेल आइडी गर्ने, अथवा यदि साइन अप तपाईँले गुगलसँग गर्नुभएको छ भने साइन इन विथ गुगल गऱ्यो भने तपाईँ अटोमेटिकली जुमको अकाउन्टभित्र छिर्नुहुन्छ। सो जुमको अकाउन्टभित्र छिरिसके पछाडि तपाईँको जुमको अकाउन्ट चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकजना क्लाइन्टको अहिले मैले जुमको अकाउन्ट युज गरिरहेको छु यो डोमेन देखाउनको लागि, नो वरिज होइन। सो ओके, सो तपाईँको भनौँ न तपाईँको एउटा ड्यासबोर्ड चाहिँ यस्तो देखिन्छ। यो ड्यासबोर्ड चाहिँ तपाईँको फ्री भर्जन होस् अथवा पेड भर्जन होस् लगभग उस्ता उस्तै नै देखिन्छ होइन। सो यसमा त्यति धेरै कन्फ्युजन भएन।
अब यसमा आयो मेजर कुरा हैन, जस्तै तपाईलाई चाहिँ होस्ट गर्नु पर्यो, तत्कालै तपाईले एउटा मिटिङलाई चाहिँ होस्ट गर्नुपर्ने भयो भने चाहिँ अनि अरू एउटा पहिलो कुरा मैले भनिदिइहाल्छु यो जानुभन्दा अगाडि, तपाईको यो प्रोफाइल भन्ने जुन सेक्सन छ नि, यो प्रोफाइल भन्ने सेक्सनमा चाहिँ हजुरको इन्टायर इन्फर्मेसन एबाउट तपाईको त्यो जुमको अकाउन्ट, जसरी चाहिँ हजुरहरूको कुनै सोसल मिडियाको अकाउन्ट होला, त्यसमा चाहिँ तपाईले प्रोफाइलमा गइसकेपछि चाहिँ तपाईहरूको त्यो अकाउन्टको इन्फर्मेसन दिन्छ। त्यसरी नै यो पनि वेब एपमा चाहिँ तपाईको अकाउन्टको इन्फर्मेसन दिन्छ। त्यसमा विभिन्न आइडी पासवर्डदेखि विभिन्न कुराहरू हुन्छ। त्यतातिर म अहिले गएन किन त्यो अलिकति प्राइभेट छ र अहिले चाहिँ यहाँ यो रिसेन्टली अहिले तत्कालै मैले अपडेट गर्ने भएर चाहिँ मैले यसलाई खासै एडिट पनि गर्दिनँ। सो ओके, सो हामी चाहिँ मिटिङमा भन्ने यहाँ अप्सन छ, हेर्नुहोस् त, डिफ्रेन्ट अप्सन छ हामीसँग, वेबिनार, रेकर्डिङ्स, मिटिङ्स भन्ने कुरा। अब यसको कुराहरू तपाईँले मजाले आफै पनि बुझ्न सक्नुहुन्छ। अहिले सिम्पली हामीले एउटा मिटिङ होस्ट गर्नु पर्यो भने अब यो प्लानमा चाहिँ हाम्रो स्ट्यान्डर्ड प्लान छ, यसमा चाहिँ हामीले वान टाइममा 100 जना मान्छेहरूलाई चाहिँ होस्ट गरेर कुनै पनि मिटिङ अर्गनाइज गर्न सकिन्छ। सो हामीले तत्कालै कुनै होस्ट मिटिङ गर्नु पर्यो भने चाहिँ हामीले सिधै हैन, कुनै मिटिङ सपोज मैले विथ भिडियो अन गरेर यसरी गरेँ भने चाहिँ मैले सिधै भनौँ न ओपन। अब एउटा कुरा है, अब यहाँ इम्पोर्टेन्ट कुरा के आयो भने अब जस्तै कुनै पनि मिटिङ गर्दाखेरि सपोज अहिले यो मेरो म्याकबुक प्रो हो, सो तपाईँले यदि डेस्कटपबाट चलाउनुहुन्छ भने पनि तपाईँले एउटा वेब एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ हैन। सो भनौँ न तपाईँको ब्राउजरबाट नै तपाईँलाई सपोर्ट गर्दैन, तपाईँको भनौँ न वेब एप्लिकेसन तपाईँले इन्स्टल गरिसके पछाडि एन्ड then तपाईँले चाहिँ आफ्नो मिटिङलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। तर फर्चुनेटली तपाईँको भनौँ न त्यो भनौँ न सिङ्क नै हुन्छ, सो नो वरिज। अनि तपाईँहरू यदि मोबाइलमा हुनुहुन्छ, एन्ड्रोइडमा हुनुहुन्छ अथवा आइओएसमा हुनुहुन्छ भने पनि तपाईँहरूले सिम्पली जुमको चाहिँ एप प्ले स्टोरमा अथवा एप स्टोरमा अभाइलेबल छ। सो तपाईँले गएर इन्स्टल गरेर आफ्नो युजर क्रेडेन्सियल्स राखिसके पछाडि चाहिँ you can be easily be able to host the meeting. अनि यो म्याकबुक प्रो छ, सिमिलरली तपाईँले लिनक्समा हुनुहुन्छ भने पनि सेम प्रोसेस, तपाईँहरू भनौँ न विन्डोजमा हुनुहुन्छ भने पनि सेम प्रोसेस। I guess लिनक्समा पनि हुनपर्ने है, मैले लिनक्समा चाहिँ सफ्टवेयर अभाइलेबल छ कि छैन भनेर चाहिँ मैले चेक गरिसकेको चाहिँ अवस्था छैन, तर I guess भनौँ न एकछिन है, Zoom app for Linux. So okay, so छ सपोर्ट छ भनेपछि पक्कै पनि हाम्रो लिनक्सको लागि पनि ओपन सोर्स सफ्टवेयरहरूको लागि पनि छ। सो मैले चाहिँ यो केसमा आफ्नो म्याकबुकमा चाहिँ मैले जुम एकाउन्ट जुमको चाहिँ एप इन्स्टल गरिसकेको छु। सो मैले जुमको भनौँ न जुमको एप यसरी खोल्दैछु है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ अपडेट रिक्वायर भनेको छ, तर मैले अहिले यसलाई अपडेट गर्दिनँ। सो मैले सिम्पली साइन इन गर्न सक्छु अथवा जोइन अ मिटिङ गर्न सक्छु। जोइन अ मिटिङ गर्नलाई मैले कसैको मिटिङ आइडी मिटिङ जोइन गर्दैछु भने चाहिँ तपाईँ देख्नु नि मिटिङ आइडी चाहिँ मसँग सेयर भएको हुन्छ। मैले मिटिङ आइडी गर्छु, मेरो नाम राख्छु अनि म जोइन हुन्छु होइन। सो जोइन गर्दाखेरि फेरि यस पछाडि चाहिँ तपाईँको के आउँछ त, कसैले पासवर्ड सेट गरेको छ भने चाहिँ पासवर्ड टाइप गरेर you can easily be able to connect to that meeting. होइन तपाईँले होस्ट गर्दै हुनुहुन्छ भने पनि यहाँ साइन इन गर्नलाई चाहिँ तपाईँले भनौँ न आफ्नो साइन इन गर्न सक्नुहुन्छ होइन। सो अहिलेको केसमा यदि मैले चाहिँ भनौँ न यदि मिटिङ होस्ट गर्दैछु भने पनि एकछिन है त। ओके, यहाँ इमेल र आइडी र पासवर्ड चाहिँ रङ भन्नेको छ। Just give me a sec है, मैले हेरिहाल्छु। यो धेरैवटा इमेल आइडी भएर पासवर्ड भइसकेपछि पनि अलिकति कन्फ्युजन त स्वाभाविक रूपमा भएको हुन्छ नै होइन। सो एकछिन है त, मैले अघि नैको अकाउन्टबाट लगइन गर्न ट्राई गर्दैछु। सो ओके, ओके, सो यसरी तपाईँले ओके, सो एकछिन है त, just bear with me. Okay, ल हेर्नुहोस् है, अब तपाईँले यस्तै नै आउँछ, तपाईँको विन्डोज होस् अथवा म्याकबुक होस् अथवा लिनक्स होस्, यसरी नै आउँछ। सो अब यहाँ गर्दाखेरि चाहिँ तपाईँले हेर्नु त न्यू मिटिङ छ, जोइन छ, सेड्युल छ, सेयर स्क्रिन भन्ने छ होइन। सो तपाईँ जोइन गर्दाखेरि चाहिँ सिम्पली अथवा न्यू मिटिङ होस्ट गर्दाखेरि चाहिँ तपाईँ सिम्पली यसरी न्यू मिटिङ गर्नु, अपडेट रिक्वायर भनेर भनेको छ। सो अहिले मैले यसलाई पछि अपडेट गर्छु होइन। सो तपाईँले चाहिँ सिम्पली यसरी जोइन गर्न सक्नुहुन्छ र जोइन गरिसकेपछि चाहिँ त्यसमा तपाईँको मिटिङ आइडीहरू, पासवर्ड हुन्छ, त्यो चाहिँ तपाईँ सेयर गर्न सक्नुहुन्छ है। सो सिम्पली अब हाम्रो यसमा इम्पोर्टेन्ट कुरा यो चाहिँ तत्काल गर्नलाई चाहिँ हामीले न्यू मिटिङ गर्न सकियो होइन, नो प्रब्लम। तर एउटा इस्यु चाहिँ मलाई के भन्नुहुन्छ भने धेरैजनाले, वेट अ सेक, धेरैजनाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ ओके गोकुलजी, भनौँ न हामीले चाहिँ एउटा मिटिङलाई सेड्युल गर्नु पर्यो भने चाहिँ how can we be able to schedule a meeting? Suppose म आज छु तर म 10 दिन पछाडि कुनै क्लास सेड्युल गर्नु छ भने मैले कसरी गर्छु भन्दाखेरि it's very simple. तपाईँ यहाँ हेर्नु त यो सेड्युल अ मिटिङ भन्ने जुन अप्सन छ नि, यहाँ सेड्युल अ मिटिङमा जानुहोस् होइन। सो सेड्युल अ मिटिङमा गइसके पछाडि चाहिँ तपाईँले हेर्नु त टपिकमा चाहिँ के टपिक राख्नु त। सपोज तपाईँ स्कुलको हुनुहुन्छ भने तपाईँको क्लास 5 को क्लास हुनसक्छ, क्लास 5 को फिजिक्स, क्लास 5 को फिजिक्स क्लास हुनसक्छ, तर होइन जे पनि हुनसक्यो, तपाईँको टपिकको टाइटल टपिक त जे पनि हुनसक्यो होइन, तपाईँको अफिसको काम हुनसक्छ। सो यसमा चाहिँ मैले सिम्पली अहिले के राखेँ त डेमो टपिक भनेर राखेँ है। सो डिस्क्रिप्सन भनेको यो के को लागि मिटिङ हो त, यो तपाईँ राख्न पनि सक्नुहुन्छ नराख्दा पनि हुन्छ, तर मैले यहाँ राखिदिन्छु। So this is a demo session for to use Zoom है। सो यो भयो। सो डेट तपाईँले राख्न सक्नु, डेट तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ क्यालेन्डरबाट। सपोज आज 22 जुन छ भने चाहिँ तपाईँ यहाँ 23, सपोज भोलिको लागि मैले सेड्युल गरेँ। सपोज 6 बजे यहाँ डिफल्ट छ भने मैले 2 बजे पनि गर्न सक्छु, अथवा तपाईँले अरू कुनै टाइममा पनि यो सेड्युल गर्न सक्नुहुन्छ तपाईँको टाइम प्रिफरेन्सको अनुसार। पिएम छ भने एएम गर्न सक्नुभयो, एएम छ भने पिएम गर्न सक्नुभयो, त्यो तपाईँहरूको टाइमको अनुसार है, तपाईँलाई कतिखेर सेड्युल गर्नु छ भन्ने कुरा। I hope तपाईँले यो कुरा बुझ्नु भएको छ होला। ड्युरेसन कति गर्नु छ, अहिले जस्तो यहाँ 1 घन्टा छ भने 2 घन्टा गर्न सक्नुहुन्छ होइन, 3 घन्टा गर्न सक्नुहुन्छ, अथवा होइन मलाई मात्रै 30 मिनट मात्रै मिटिङ गर्नु छ भने पनि 30 मिनट गर्न सक्नुहुन्छ, होइन मलाई 1.5 घन्टा गर्नु छ भने 1.5 घन्टा गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अप्सन अरू केही आउन सक्छ, तपाईँ जस्ट काठमाडौँ यो टाइम जोन चाहिँ काठमाडौँको सर्च गर्नु र टाइम जोन काठमाडौँ सर्च हुन्छ। अब यहाँ हेर्नु त यहाँ एउटा रिकरिङ मिटिङ भनेर लेखेको छ है। अब यो एउटा इम्पोर्टेन्ट फिचर हो है। I guess यो प्रिमियम भर्जनमा नै मात्रै छ जस्तो लाग्यो मलाई। सो रिकरिङ मिटिङमा चाहिँ तपाईँले सिम्पली यो क्लिक गरे पछाडि चाहिँ यो रिकरिङ मिटिङ भनेको चाहिँ के हो भन्दाखेरि सपोज तपाईँले यही सेम टाइममा 2 बजेको टाइममा 1.5 घन्टा चाहिँ क्लास तपाईँले आज कुन बार हो, सपोज आज मन्डे हो भने चाहिँ तपाईँले अर्को मन्डे पनि लिइराख्नु भएको छ, ट्युसडे पनि लिइराख्नु भएको छ, वेनसडे पनि लिइराख्नु भएको छ भने त एभ्री टाइम तपाईँले भनौँ न मिटिङ अर्गनाइज गर्नुभन्दा अगाडि सेड्युल गरेर पनि साध्य हुँदैन। सो एउटा राम्रो फिचर चाहिँ के छ भने यदि तपाईँको रिकरेन्स चाहिँ डेली छ भने चाहिँ तपाईँ डेली गर्न सक्नुभयो होइन। सो तर विकली छ भने चाहिँ तपाईँले विकली यसरी राख्नुभयो होइन, रिपिट एभ्री 1 विक भनेको एभ्री 1 विकमा रिपिट हुन्छ। सपोज यो भोलिको ट्युसडे छ भने हाम्रो ट्युसडेमा एभ्री ट्युसडे चाहिँ हाम्रो यो क्लास भइरहेछ भने ट्युसडेको लागि कहिलेसम्म त भनेको 8/04/2020 सम्म भनेको चाहिँ जुन जुलाई अगस्तसम्म चाहिँ यो जाने भयो होइन। सो अगस्तसम्म चाहिँ जान सक्ने भयो। सो कहिलेसम्म जाने भन्ने कुरा, कुन बार गर्ने रिपिट भन्ने खालको कुराहरू चाहिँ हो। यो बेसिकली तपाईँले एउटै खालको मिटिङ सपोज यही भनौँ न 1.5 घन्टाको मिटिङ 2 बजे नै तपाईँले सेड्युल गर्दै हुनुहुन्छ प्रत्येक मङ्गलबार भने चाहिँ तपाईँले जस्ट रिकरेन्स गरिसकेपछि चाहिँ एभ्री मङ्गलबारको लागि चाहिँ पर्टिकुलर क्लास भनेको यो डेमो टपिक भन्ने क्लास चाहिँ अटोमेटिकली सेड्युल हुन्छ, तपाईँले केही गर्नु पर्दैन। अब यसमा चाहिँ अर्को एउटा I guess यो तपाईँले बुझ्नुभयो होला। सो अहिले चाहिँ मैले यो रिकरिङ मिटिङ गरिनँ है त, किनभने मलाई आवश्यकता छैन। सो तपाईँले यो कुरा बुझ्नुभयो। सो यदि तपाईँलाई यसको बारेमा अझै थप बुझ्नु छ भने पनि यहाँ तपाईँले जेको लागि बुझ्दाखेरि पनि जुम सपोर्ट भन्ने एउटा पेज हुन्छ होइन। सो जुम सपोर्ट भन्ने पेजमा चाहिँ गएर आफ्नो क्वेरिज राख्नु होइन, what is recurring, what is registration, यसले मजाले तपाईँको कुराहरू चाहिँ सल्भ गरिदिन्छ है त। अब अर्को कुरा आयो रजिस्ट्रेसन। रजिस्ट्रेसन यहाँ रिक्वायर्ड र अनरिक्वायर्ड नगर्ने एउटा चेक बक्स यहाँ प्रोभाइड गरेको छ। सो यसमा चाहिँ रिक्वायर गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँले मिटिङ होस्ट गरिसकेपछि यदि तपाईँले त्यो जोइन गर्ने मान्छेले चाहिँ केही सर्टेन रजिस्ट्रेसन गरोस्, उसले आफ्नो नाम राखोस्, पासवर्ड, इमेल राखोस्, कन्ट्याक्ट नम्बर राखोस् भनेको एउटा केही क्रेडेन्सियल्स अथवा डेटा कलेक्ट गर्न चाहनुहुन्छ भने रजिस्ट्रेसन तपाईँ राख्न सक्नुहुन्छ। फेरि यो प्रिमियम भर्जनमा छ है। सो तर होइन, हाम्रो नेपालमा चाहिँ ट्रेन्ड के छ भन्दाखेरि चाहिँ हामीले बेसिकली not only Nepal, बाहिर पनि धेरै जसो ट्रेन्ड के हुन्छ भने हामीले कुनै पनि इभेन्टको लागि पहिला नै एउटा फर्म खुलाइसकेको हुन्छौँ अथवा हामीसँग एउटा सेट्स अफ स्टुडेन्ट्सहरू पहिला नै हुन्छन् होइन। सो होइन, तर कहिलेकाहीँ कस्तो हुन्छ नि, एउटा वेबिनार गराइरहेको हुन्छौँ र हामीले पब्लिक डोमेनमा चाहिँ आफ्नो भनौँ न के अरे युजर आइडी र पासवर्ड चाहिँ सेयर गर्छौँ। त्यो केसमा चाहिँ हामीले यदि उनीहरूको रजिस्ट्रेसन लिनु छ भने चाहिँ हामीले रजिस्ट्रेसन रिक्वायर गर्न सक्छौँ र रजिस्ट्रेसन रिक्वायर गरिसके पछाडि अनि त्यसपछि रजिस्ट्रेसनमा के के राख्ने भन्ने कुरा चाहिँ तपाईँ सेभ गरिसके पछाडि चाहिँ कसरी कसरी के के क्वेसनहरू राख्ने भन्ने खालको कुराहरू पनि तपाईँको यो सेभ भइसकेपछि चाहिँ अटोमेटिकली डिटेल्सहरू आउँछ। You can easily be able to identify कसरी राख्ने भन्ने कुरा। यदि होइन अझै तपाईँले बुझ्नु छ भने पनि मैले भने नि यहाँ जे क्वेसन राख्दाखेरि पनि जुमको हेल्प सेन्टरले तपाईँलाई हेल्प गरिदिन्छ। अब यो त्यति इम्पोर्टेन्ट छैन, त्यही भएर म त्यति फोकस गरिनँ। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सपोज मिटिङ आइडीको कुरा भयो। मिटिङ आइडीको कुरामा चाहिँ एउटा तपाईँको के हुन्छ भने पर्सनलाइज मिटिङ आइडी भनेर चाहिँ यो क्रिएट भइसकेको छ। सो तपाईँले मिटिङ आइडीमा चाहिँ पर्सनल मिटिङ आइडी दिन चाहनुहुन्छ कि तपाईँले एभ्री मिटिङमा चाहिँ भनौँ न एउटा नयाँ मिटिङ आइडी नै जुमले नै क्रिएट गरिदियोस्, अटोमेटिकली क्रिएट गरिदियोस् भन्ने चाहनुहुन्छ भने जेनेरेट अटोमेटिकली, होइन पर्सनल इमेल मिटिङ आइडी चाहनुहुन्छ भने पर्सनल मिटिङ आइडी, यही मिटिङ आइडी चाहिँ सबै मिटिङमा हुन पायो है। सो अब पासवर्ड तपाईँलाई रिक्वायर छ कि छैन, कोही आउँदैछ तपाईँले त्यसलाई त्यो पासवर्ड नभइकन त्यसले इन्टर गर्न नपाओस् भन्ने चाहनुहुन्छ भने रिक्वायर पासवर्ड गर्नु, यो पासवर्डलाई तपाईँले कस्टमाइज गर्न पनि मिल्छ। अब अर्को सेक्सन आयो तपाईँको भिडियो, अनि यो चाहिँ इम्पोर्टेन्ट हो है, तपाईँ सकेसम्म यसलाई चाहिँ रिक्वायर नै गरिदिनु सो that तपाईँको सम्बन्धित मान्छेले मात्रै तपाईँको सेसनमा आउन पाओस्। हुन त तपाईँसँग पावर हुन्छ, कोही भनौँ न कोही मान्छे त्यस्तै अनअथोराइज मान्छे आयो अथवा कोही तपाईँ नचिनेको मान्छे आयो भने चाहिँ तपाईँ त्यसलाई रिमुभ पनि गर्न सक्नुहुन्छ है त। सो भिडियोमा चाहिँ हेर्नु है, अब भिडियोमा चाहिँ तपाईँ होस्ट हो भने चाहिँ तपाईँ जोइन गर्दाखेरि तपाईँको भिडियो अन राख्ने कि अफ राख्ने? नर्मली ट्रेन्ड चाहिँ अफ नै राख्ने हुन्छ होइन, जोइन गर्दाखेरि। जोइन गरिसकेपछि चाहिँ तपाईँले अन गर्न सक्नुहुन्छ, तर यो पनि तपाईँको प्रिफरेन्स अनुसार। पार्टिसिपेन्टको पनि भिडियो अन राख्ने कि अफ राख्ने यो तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। सिमिलरली अडियो पनि कहिलेकाहीँ हामीले कस्तो हुन्छ भने हामी डाइलपबाट पनि आउने चलन हुन्छ बाहिरतिर चाहिँ है, कम्प्युटर अडियो पनि हुन्छ। सो नर्मली भनौँ न हामीले चाहिँ यसलाई दुवैमा गरौँ, किनभने दुवै सोर्सबाट आयो भने पनि उनीहरूको मजाले क्याप्चर गरोस् होइन, हाम्रो I mean अरूको भन्दा पनि हाम्रो अडियो चाहिँ मजाले क्याप्चर गरोस् कुनै पनि प्लेटफर्मबाट आए पनि भन्ने हिसाबले चाहिँ अडियो सोर्स गरेको। यसमा पनि बोथ नै गरिदिनु, नो प्रब्लम। अनि dial from United States of America यो धेरै चलाउनु पर्ने तपाईँले परेन, किनभने यो चाहिँ हाम्रो एउटा नम्बर प्रोभाइड गर्छ जुमले, त्यो नम्बरको थ्रुबाट पनि हामी जोइन गर्न सकिन्छ। सो बेसिकली त्यो चाहिँ अहिले इन्भिटेसन लिङ्कमा चाहिँ तपाईँले बुझ्नुहुन्छ है त। सो अब एउटा इम्पोर्टेन्ट कुरा भनेको मिटिङ अप्सनमा चाहिँ इनेबल जोइन बिफोर होस्ट भनेको तपाईँभन्दा अगाडि नै तपाईँले भनौँ न पार्टिसिपेन्टहरूलाई अथवा स्टुडेन्टहरूले चाहिँ आएर बसिराख्नु होइन। कहिलेकाहीँ हुन्छ नि त तपाईँ चाहिँ मिटिङमा ढिला पनि पुग्ने अवस्था हुन्छ, कहिलेकाहीँ बत्ती जान सक्ला अथवा के होला होइन। सो त्यो अवस्थामा बरु भनौँ न स्टुडेन्टहरू आएर बसिराखुन् अनि म चाहिँ आफ्नै हिसाबले छिर्छु भन्न पनि पाइयो, त्यो एउटा बेटर अप्सन हो। अथवा होइन तपाईँले म आएपछि मात्रै अरूहरू आउन् भन्ने चाहनुहुन्छ भने तपाईँले डिसेबल गर्न सक्नुभयो। म आएपछि अरू आएपछि पनि म नआइकन पनि अरू आउन पाउन् भन्ने खालको बुझ्नु भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले इनेबल गरिदिनु भयो है। अब इनेबल वेटिङ रुम भनेको यो बेसिकली इन्टरभ्यूहरूमा काम लाग्ने हो होइन। कोहीलाई चाहिँ तपाईँले जबसम्म अप्रुभल गर्नुहुन्न तबसम्म चाहिँ ऊ तपाईँको त्यो सेसनमा चाहिँ आउँदैन, तर ऊ मिटिङमा वेटिङमा चाहिँ बसिरहेको हुन्छ है। सो अहिलेको वेस केसमा चाहिँ मैले यसलाई डिसेबल गरिदिएँ है। सो अन्ली अथेन्टिकेटेड युजर भनेको जुमकै अथेन्टिकेटेड युजर मात्रै भयो, यसलाई पनि मैले डिसेबल गरेँ किनभने कोही पनि आएर जोइन गर्न सकोस्। अनि अथवा कोही अरूले पनि तपाईँको होस्ट गर्दैछ भने त्यसको पनि तपाईँले इमेल आइडी यहाँ राखेर ऊ पनि हाम्रो अल्टरनेटिभ होस्ट भन्ने खालको कुरा यहाँ राख्न सक्नुहुन्छ। सपोज xyz@test.com भन्ने खालको एउटा कोही प्लेटफर्म छ भने चाहिँ उसले पनि तपाईँसँग यो इभेन्ट होस्ट गर्दैछ भने उसको पनि राख्न सक्नुहुन्छ। बेसिकली यो राखे बित्तिकै उसँग पनि यो मिटिङको चाहिँ क्रेडेन्सियल्सहरू पास हुन्छ क्या। सो यति भए बित्तिकै तपाईँ सबै टपिक चेक गर्नुभयो, description, when, duration, time zone, registration होइन, meeting ID, meeting password set गर्नु, भिडियो, अडियो, मिटिङ अप्सन सबै सेट गरेपछि सेभ गरिदिनु है। सो सेभ गरेपछि तपाईँको चाहिँ भोलिको लागि डेमो टपिक भन्ने चाहिँ एउटा मिटिङ सेट भयो। अब यसलाई चाहिँ तपाईँले गुगल क्यालेन्डरमा पनि सेट गर्न सक्नुहुन्छ होइन। मजाले तपाईँको आफ्नो एउटा युजर आइडी इमेल आइडीबाट अथवा आउटलुक क्यालेन्डरमा पनि जान सक्नुहुन्छ, याहु क्यालेन्डरमा पनि जान सक्नुहुन्छ है। सो यसमा तपाईँको सबै मिटिङ आइडी सबै कुरा छ। अब मेन कुरा चाहिँ हामीले जस्तै अब ठिक छ सर, भनौँ न सेड्युल त हामीले गऱ्यौँ, तर अब हामीले कसरी इन्भाइट गर्ने त मान्छेहरूलाई होइन, कसरी हामीले इन्भिटेसन लिङ्क पठाउने भन्दाखेरि चाहिँ यहाँ हेर्नु त कपी इन्भिटेसन भन्ने छ। कपी इन्भिटेसन गर्दा बित्तिकै यहाँ दुईवटा तिनवटा इम्पोर्टेन्ट कुरा हेर्नु, I mean धेरै इम्पोर्टेन्ट कुरा छ, not just तिनवटा। यहाँ टपिक भनेको चाहिँ तपाईँको फर्स्ट अफ अल कसले इन्भाइट गर्दैछ भन्ने कुरा हुन्छ। त्यसपछि टपिक के हो त, यो के को क्लास हो खासमा भन्ने खालको कुरा चाहिँ यहाँ हेर्नु त डेमो टपिक भनेर लेखाएको छ नि। सो डेमोको टपिक भयो, कुन टाइममा छ, कति बजे, कता भइरहेको छ भन्ने पनि भयो। यो लिङ्क पनि प्रोभाइड गर्छु, यो लिङ्कबाट चाहिँ कोही आएर जोइन गर्न सक्छ। मिटिङ आइडी भयो, मिटिङ पासवर्ड भयो, अथवा मैले अघि नै डाइल अप भनेको थिएँ नि, so dial by your location भनेको कसरी डायल गरेर पनि जोइन गर्न सक्छ आफ्नो फोनबाट। सो मिटिङ आइडी र पासवर्ड यसो पनि भयो है। सो यो हेर्नु है, यहाँ फेरि कस्तो हुन्छ भने लिङ्कबाट कोही आउँछ भने त्यसको मिटिङ आइडी र पासवर्ड एउटा भयो, कोही डायल गरेर आउँछ भने उसको मिटिङ आइडी र पासवर्ड फेरि डिफ्रेन्ट पनि हुन्छ है। सो हामीले चाहिँ बेसिकली अहिले चाहिँ हामीले बुझ्नुपर्ने भनेको मिटिङ आइडी पासवर्ड जुन यो प्रोभाइड गरेको छ यहीबाट चाहिँ हामीले वेब ब्राउजरबाट जोइन गर्न सकिन्छ। र कपी मेल इन्भिटेसन हामीले गर्ने, यसलाई चाहिँ हामीले मजाले फेसबुकमा पनि सेयर गर्न सकियो, अथवा हामीले होइन इमेलमा हाम्रो सेट्स अफ स्टुडेन्ट्स अथवा पार्टिसिपेन्ट्सलाई पठाउने भने चाहिँ तपाईँ जिमेल खोल्नु होइन, त्यसपछि तपाईँले कम्पोज गर्नु हो होइन, कम्पोज एकछिन है, धेरै खुल्दैछ। सो कम्पोजमा जानु हो, कसलाई पठाउने हो यहाँ उसको इमेल एड्रेस लेख्नु, सब्जेक्ट लेख्नु, अनि यहाँ चाहिँ तपाईँ सिम्पली त्यसैलाई कपी गरिदिनु है, सबै कुराहरू डिटेल आउँछ, तपाईँ सेन्ड गरिदिनु है त। सो यो वेमा चाहिँ तपाईँले you're able to भनौँ न host a meeting, schedule a meeting and join a meeting in Zoom web platform है त। सो यो चाहिँ भनौँ न विन्डोजमा पनि त्यही टेक्निक हो, म्याकमा पनि टेक्निक हो, सबै नै सेम नै टेक्निक हो। So I guess this is the end of our meeting. अनि तपाईँलाई अझै पनि केही कन्फ्युजन छ भने पनि प्लिज let us know होइन। त्यो भयो भने चाहिँ हामीले तपाईँको क्वेरीलाई सल्भ गर्छौँ। मेबी भनौँ न यसमा केही कुरा मिस्टेक भएको छ अथवा छुटेको छ भने पनि त्यो कुरा पनि भन्नुहोस्, हामीले त्यो कुरा पनि सुधार्छौँ। अनि मैले फेरि पनि भने, हजुरलाई आफै पनि हजुरको स्कुल छ, अफिस छ र तपाईँलाई जुमको अकाउन्ट चाहिरहेको छ र तपाईँलाई चाहिँ पेमेन्ट गर्न प्रब्लम भइरहेको छ भने चाहिँ तपाईँ कपिलवस्तुमा हुनुहुन्छ भने please contact Rajan's Infosys and IT Solution 076540453मा। त्यो चाहिँ मैले डिस्क्रिप्सन पनि राखिदिन्छु। अनि अरू होइन तपाईँ अरू कुनै पार्ट अफ the town हुनुहुन्छ, सिटी हुनुहुन्छ भने चाहिँ तपाईँ डाइरेक्टली कमेन्ट बक्समा गएर चाहिँ आफ्नो कमेन्ट इन्क्वायरी राख्न सक्नुहुन्छ। I will be happy to help you है त। So saying this, thank you, good bye, अनि टेक केयर, स्टे सेफ है त। बाई।